सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। अकालमा मृत्युवरण गरेका यस ठाउँमा जो जति छन् मरेका, पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री हरिमा प्रणाम। जय श्री राधे, जय श्री कृष्ण। आदरणीय श्रद्धालु भक्तजनहरू, गरुड पुराणको कथा प्रसङ्गमा हामीहरू छौँ। आज हामीहरू गरुड पुराणको 14औं अध्याय हजुरहरूमाझ वाचन गरेर सुनाउँदैछौँ। त स्वयं साक्षात् श्रीहरि भगवान विष्णुले गरुडजीलाई मानिसले गर्नुपर्ने काम कर्तव्यको बोध सँगसँगै मृत्यु पछाडि गर्नुपर्ने कर्तव्यको विषयमा झकझकाइरहनु भएको छ। त गरुडजीले तब प्रश्न गर्नुहुन्छ, यमलोक क्रियन मात्र कीदृश केन निर्मित सवाच कीदृशी तस्यां धर्म आस्ते चकै सह ये धर्म मार्गैर् गच्छन्ति धार्मिका धर्म मन्दिरम तान धर्मानपि मार्गां च ममख्याहि दयानिधि। हे भगवान श्री हरि विष्णु, यो यमलोक भनेको कति ठुलो छ त? यो यमलोक कसले बनाएको हो? त्यहाँ धर्मराजको कस्तोसँग कसरी चाहिँ बसेका छन्? जुन धर्मात्माहरू भनेर भनिन्छ हामीले, पुण्यात्माहरू छन्, तिनीहरू जाने त्यो धर्मराजकोमा जाने धर्ममार्गको बाटो कस्तो छ, यसको विषयमा जान्ने इच्छा छ प्रभु। लौ अब यो विषयमा सुन्न चाहन्छु भनिसके पछाडि भगवान भन्नुहुन्छ, हे गरुडजी, म भन्दछु जहाँ नारद आदि गरिएका ऋषिहरू जान्छन् त्यो दिव्य सुन्दर नगर ठुला पुण्यहरूले मात्रै प्राप्त हुन्छ। जुन वैवस्वत धर्मराजको सहर हो, दक्षिण दिशाको र नैऋत्य कुनाको माझमा छ। देवता र दानवहरूले पनि अवेद्य भएको राम्रो वज्रै वज्रले बनेको छ। त्यस सहरमा चारवटा ढोकाहरू छन्, चार पाटे कुना भएका। अग्लो पर्खालले घेरेको 1000 योजनको छ। एक योजनमा 4 कोश हुन्छ। त्यही सहरमा 25 योजन फराक भएको चित्रगुप्तको मन्दिर छ, घर छ। त्यो चाहिँ 10 योजन उच्चा भएको फलामको राम्रो पर्खालले बेरिएको, सयौं बाटाहरू ध्वजा पताकाहरूले शोभायमान भएको छ। अनेक किसिमका विमानहरूले भरि भएको, गान बजानहरूले र निपुण चित्रकारहरूले सिँगारेका देवताका कालीगरहरूले बनाएको बगैँचा फुलबारीहरूले र रमणीय पक्षीहरूले शब्द गरिएको, गन्धर्व अप्सराहरूले चारैतिर रमणीय भएको, यस्ता प्रकारको सभाले युक्त भएको अद्भुत आसनमा बसेका चित्रगुप्तले मनुष्यहरूको आयुको यथार्थ गणना गरिरहेका छन्। असलमा कसले कति गरिराखेको छ भन्ने विषयको लेखाजोखा चित्रगुप्तले नै गर्दछन्। कसैको पनि व्यक्तिले जुन समयमा जुन ठाउँमा शुभ कर्म अशुभ कर्म जालझेल गर्दछ नि, त्यो सबै कुरा चाहिँ चित्रगुप्तका आज्ञाबाट चाहिँ सबै बताइन्छ, चित्रगुप्तले बताउँछन्। चित्रगुप्तको घरदेखि पूर्व जोराको ठुलो घर छ, दक्षिणमा शूल रोगको र उत्तर दिशामा खटिराको घर छ। त्यस्तै पश्चिममा काल पासको अजीर्ण अरुचिको घर छ। चित्रगुप्तका मन्दिरदेखि उत्तर दिशामा राजरोग र पाण्डुरोगको घर छ। ईशान कुनामा कपालका रोगहरूको घर छ भने आग्नेयमा मूर्छा हुने रोगको घर छ। फेरि नैऋत्य कुनामा अतिसारको घर छ र वायव्य कुनामा शीतको र दाहको घर छ। यस्तै प्रकारले अरू रोगहरूको घर पनि छ। चित्रगुप्त मनुष्यले गरेका जति सब कार्यहरूको शुभ अशुभ त्यो लेखाजोखा राख्दछन्। चित्रगुप्तका घरदेखि 25 योजन अघितिर त्यही सहरमा अत्यन्तै सुन्दर धर्मराजको मन्दिर दिव्य रत्नी रत्नले मणिले चाहिँ बनेको, देख्दैमा बिजुली चम्किए जस्तो त्यस्तो किसिमको के त भन्दाखेरि धर्मराजको सहर छ। त्यो सहर 200 योजन लामो, उति नै चौडा, स्पष्ट रूपमा भन्नुपर्दाखेरि एक योजन बराबर चाहिँ 4 कोस हुने गर्दछ, त्यति बराबर भएको, 50 योजन अग्लो, वैदुर्य मणि लसुने मणिका हजारौं खम्बाहरूले सिँगारेको, सुवर्णका पाताहरू जडेको, अनेक तरहका घर र महल, शरदकालका मेघ झैँ सेतो वर्ण भएका घरहरू, चित्र विचित्र स्फटिकका सिँढीहरूले शोभायमान भएको, झ्यालमा मोतीहरूका झल्ला, ध्वजा पताकाहरू, अनेक घण्टा घोघराले शोभित भइरहेको यस्तो किसिमको धर्मराजको सहर छ। नाना तरहका आश्चर्यले युक्त भएको, सयौं सुनका ढोकाहरूले भरिएको, नाना किसिमका काँडा नभएको, रुख लहराहरूले शोभायमान भएको, यस्ता प्रकारको शोभाले युक्त, यस्ता किसिमको शोभाले युक्त भएको, यस्ता अरू किसिमका सुन्दर सिँगार्ने वस्तुहरूले सदा सर्वदा शोभायमान भएको छ। यो सहर विश्वकर्माले आफ्ना योगका प्रभावले बनाएका हुन्। धर्मराजको सहर यस्ता प्रकारले बनेको, त्यहाँ 400 कोषको दिव्य सभा छ। त्यो सभामा सूर्य जस्तो प्रकाश भएको, झकझक झक सबैतिर कामरूपी भएको, त्यहाँ कस्तो छ भने जाडो पनि गर्मी पनि छैन, मनलाई हर्ष लाग्ने, शोक पनि छैन, बुढाइ पनि छैन। त्यस सभामा भोक प्यास मन नपर्ने पनि छैन। देवताहरूले भोग गर्ने पदार्थहरू सबै रसिला स्वाद लिँदा भोजन गर्ने, जस्तो चिन्तन गरेर खायो उस्तै हुने धेरै किसिमका कुराहरू यहाँ छन्। त मधुर रसले युक्त भएको जल, चिसो र तातो पानी जसलाई जस्तो चाहिने उस्तै छ। मनलाई आनन्द दिने शब्दहरूको सबै जस्तो चितायो उस्तै फलफुल दिने रुखहरू पनि यहाँनिर युक्त भएका छन्। हे गरुणजी, धर्मराजको सहर त अत्यन्तै बडो राम्रो छ। त्यो सभामा कति भने जता जान मन लाग्यो उतै जान पाइने, कसैलाई बाधा नगर्ने, यस्तो राम्रो गर्यो अथवा चाहिँ यो यो भयो भनेर चाहिँ त्यहाँ चाहिँ गएर भन्नु नपर्ने, यस्तो राम्रो यो सभालाई बनाउनका निमित्त विश्वकर्माले धेरै वर्षसम्म तपस्या गरी बनाएका हुन्। त्यो सभामा उग्र तपस्या गर्ने, सुन्दर व्रत गर्ने, साँचो बोल्ने, शान्त स्वभाव, सन्यासी, सिद्ध, पवित्र कर्मद्वारा पवित्र भएका मानिसहरू जान्छन्। सबैको शरीर तेजले परिपूर्ण र अलङ्कृत हुन्छ। उनीहरूको वस्त्र निर्मल छ। मनुष्य आफूले गरेका पुण्य कर्मद्वारा अलङ्कृत भएर रहन्छ। त्यो सभामा अनुपेम भगवान धर्म 10 योजनसम्म फैलिएको सबै तरिका रत्नहरू जडित सुन्दर आसनमा बसेका सज्जनहरूमा श्रेष्ठ ढङ्गले शोभायमान मस्तक निधार भएका, उनका कानमा कुण्डल भूषित भएका, सबै गहनाहरूले सिँगारिएका, निलो मेघको जस्तो कान्ति भएका अप्सराहरू हातमा चामर लिई डोलाउँछन्। गन्धर्वहरूका समूह, अप्सराहरूका गणहरूले नाचगान गरी चारैतिरबाट सेवा गरी देहका फेरि हातमा पास लिएका त्योले र बडा बलवान भएका कालले अरू चित्रगुप्त चित्रले कृतान्तले सेवा गरिरहेका छन्। पास दण्ड धारण गरेका उग्र रूप भएका, आफू समान बलवान भएका, आज्ञा पालन गर्नमा तत्पर भएका यस्ता दूतहरूले घेरी रहेका अग्निखोता पितृहरू, सोमपा नाम भएका पितृहरू, उष्मपा बरिकत नाम भएका स्वधावान पितृहरू, मूर्तिवान देह भएका अमूर्तिवान, स्वरूप नभएका जति छन् ती सबै त्यहाँ छन् भनेर चाहिँ बताइन्छ। अर्यमा आदि गरेका पितृगणहरू मूर्तिले युक्त भएका त्यस्तै अरू पनि सम्पूर्ण मुनिहरूलाई धर्मराजले सेवा गर्दछन्। धर्मराजका सभासदको ऋषि को छन् भने दक्ष, क्रतु, अङ्गिरा, जमदग्नि, भृगु, पुलस्त्य, नारद इत्यादि गरेका यिनीहरू र अरूहरू धेरै नै पितृराज्यका सभासदहरू छन्। तिनीहरू यति छन् भने नामले र कर्मले गन्नै सकिँदैन। धर्मशास्त्रको निर्णयका व्याख्यानले ब्रह्माजीका आज्ञा अनुसार धर्मराजकन सेवा गर्दछन्। सूर्यवंशी राजाहरू र चन्द्रवंशी राजाहरूको त्यस्तै अरू वंशका राजाहरू पनि धर्म जान्ने भएका ब्रह्मका आज्ञा अनुसार त्यो सभामा धर्मराजले सेवा गरेका छन्। को को ती राजाहरू हुन् भने मनु, दिलीप, मान्धाता, सागर, भागीरथ, अम्बिरस, अनरण्य, मुचुकुन्द, निमि, पृथु, ययाति, नहुष, पुरु, दुष्यन्त, शिव, नल, भरत, शान्तनु, पाण्डु र सहस्रार्जुनहरू राज ऋषिहरूले धेरै अवश्यमेव यज्ञ गरे पुण्यात्मा कृतिमान धर्म जाने भएको हुनाले धर्मराजको सभासद हुन गयो। धर्मराजको सभामा धर्म मात्रै हुन्छ, त्यहाँ कसैको कसैसँग पनि गएर चाहिँ रिस राग भन्ने कुरा चाहिँ हुँदैन, प्रेम पनि छुइनँ, झुटो कुरा पनि कसैले गर्दैन। त्यहाँका सबै सभासद यस्ता छन् भने सम्पूर्ण शास्त्रका वेद्दा धर्ममा तत्पर भएका निरन्तर धर्मराजलाई उपासना गरिरहेका छन्। धर्मराजको यस्तो प्रकारको सभा छ। हे गरुणजी, जो पापी दक्षिणतिरका बाटाबाट जान्छन् तिनीहरूले यसलाई देख्न पाउँदैनन्। धर्मराज यमराजका सहरमा जाँदा चारवटा बाटाहरू छन्। पापीहरू जाने बाटो पहिल्यै तिमीलाई सबै भनिसके। अब पूर्व आदि तीनवटा बाटाबाट धर्मराजका मन्दिरमा जानेहरू आफूले गरेका असल पुण्यको प्रभावले सभामा जान्छन्। भने अर्को कुरा के छ त भन्दाखेरि हे गरुण, त्यहाँ जाने तीन बाटा मध्ये एउटा पूर्वतिरको बाटो सम्पूर्ण भोग गर्ने वस्तुहरूले युक्त भएको, रत्नहरूले भरिभराउ भएको, पारिजातका छायाको छहारी भएको, फेरि विमानहरूले र हाँसका लस्करहरूले युक्त भएको, मुगाको बगैँचाले युक्त भएको, अमृतको जलपूर्ण भएको छ। त्यस बाटोले ब्रह्म ऋषिहरू, पुण्यात्मा राजर्षि, निर्मल कृति भएका विद्याधरहरू, ठुलो सर्पका करण गणहरू जान्छन्। देवताहरूको आराधना गर्ने, शिवजीको भक्ति गर्ने, ऋतुमा जलदान गर्ने, माघ जाडामा दाउरा दिनेहरू, वर्षा ऋतुमा विरक्त भएकालाई आदर सत्कारले वास गराउने, दुखीलाई मिठो बोल्ने आश्रय पनि दिने जति छन्। फेरि सत्य नै धर्म भएका, क्रोध लोभ नभएका पितामाताको सेवा गर्ने, गुरुहरूको सुसार गर्नुमा लागेका, सासू ससुरालाई पनि भिन्न नदेख्ने, भूमिदान, गृहदान, विद्यादान दिनेहरू, पुराणका वक्ता, श्रोता, विधि बमोजिमको वेद पारायण पाठ गर्नेहरू सबै यस बाटाबाट जाने गर्दछन्। यी पुण्यात्माहरू र अरू पवित्र कृति भएका, सुशील असल स्वभाव भएका, शुद्धि बुद्धि भएका, छलकपट नगर्ने पूर्वतिरका ढोकाबाट धर्मराजको सभामा प्रवेश गर्दछन्। अब दोस्रो उत्तरतिरको बाटामा कस्ता छन् जान्छन् भने सयौं महारथीले भरि भएका, तामादान, मेहना, श्रीखण्ड चन्दनहरूले सुशोभित भएका, त्यस ठाउँमा हाँस, सारस, सखेवाहरूले शोभायमान भएको छ। अमृतरूपी जलले भरिएको पोखरी सुशोभित छ। यस्ता बाटाले वैदिकहरू वेद पढ्ने पढाउने, अभ्यागत अतिथिहरूको पूजा गर्नेहरू, सूर्यको दुर्गा भगवतीको पूजा गर्ने, पर्वमा स्नान गर्नेहरू, धर्मयुद्धमा मरेका, अनसन कहिले पनि नखाई गर्नाले मरेका, काशीमा मरेका, तीर्थहरूका जलयोगमा मरेकाहरू, ब्राह्मणका निमित्तमा स्वामी चाकरी गरेको मालिकका निमित्तमा तीर्थक्षेत्रहरूमा मरेकाहरू, देवताको देवालयहरूको नाश हुन लागेकोमा योगाभ्यासले जो मरेका छन्, सज्जनको सेवा गर्ने, नित्य महादान गर्ने जति छन् ती सबै उत्तरतिरका ढोकाका बाटाले धर्मराजको सभामा जान्छन्। तेस्रो पश्चिमतिरको बाटोमा रत्नहरूका मन्दिरले शोभायमान भएको, सुधानाम भएको, अमृत रस भएको साना साना पोखरीले विराजमान भएको छ। ऐरावतका कुलमा उत्पन्न भएको, मत्त हात्तीहरूले युक्त भएको, उच्च श्रवका वंशमा जन्मेका असल घोडाहरूले युक्त भएको छ। यताबाट आत्मपर भएका वेदान्ती असल शास्त्रको चिन्तन गर्नेहरू, विष्णु बाहेक अरू कसैको चिन्तन नगर्नेहरू, गायत्री जप्ने, पुरस्चरण गर्नेहरू सबै त्यही बाटाबाट जान्छन्। फेरि कस्ता कस्ता जान्छन् भने अर्कालाई हिंसा नगर्ने, अर्काको धन, अर्काको अपवाद, अपयश, अपगालदेखि पर रहेका, आफ्नी विवाहिता पत्नीमा मात्र भोगविलास गर्ने, सज्जनहरूको सेवा र अग्निहोत्र गर्ने वेद पाठीहरू त्यताबाट जाने गर्दछन्। अनि त्यस्तै गरेर के छ भन्दाखेरिमा जो चाहिँ ब्रह्मचारी भएर बस्ने, वानप्रस्थ छोरा बुहारीले धन सुम्पी आफू धन दुईजना जङ्गलमा व्रत गर्नेहरू, श्रीपाद सन्यासीहरू, सुन चाँदी ढुङ्गा माटो सबै समान देख्नेहरू, सबै ज्ञान वैराग्ययुक्त भएका, सम्पूर्ण प्राणी मात्रको हित चिताउने, शिव विष्णुको भक्ति गर्ने, जुनसुकै काममा पनि तत्सत ब्रह्मार्पणमस्तु भन्नेहरू जो छन्, तीन ऋणले मुक्त भएका, देव मनुष्य पितृ पञ्चयज्ञ सदा सर्वदा गर्ने, पितृहरूको श्राद्ध गर्ने, श्राद्धले भनेको बेलामा सन्ध्याको उपासना गर्नेहरू यताबाट जान्छन्। दुर्जनहरूको सँगै नगर्ने, यस्ता अप्सरागणले सेवा गरिएका श्रेष्ठ विमानमा बसेका छँदा जान्छन्। सुधा अमृत पान गर्दै धर्मराजका मन्दिरमा पश्चिम ढोकाबाट सभामा प्रवेश गर्दछन्। यमराज तिनीहरूलाई आउन लागेको देखेर आउनुहोस् बारम्बार भन्दछन्। सम्मुखमा गई सिंहासनबाट उठेर सत्कार पनि गर्दछन्। गदा तरबार धारण गरेर पुण्य कर्म गर्नेहरूलाई प्रेमले मित्र समान आदर गर्दछ। तिनलाई सिंहासन पनि दिन्छन् अनि नमस्कार पनि गर्दछन्, पादार्घ पनि दिन्छन्, चन्दनहरूले पूजा पनि गर्छन्। सभासदहरूसँग यिनी ज्ञानीलाई आदरपूर्वकको नमस्कार गर्नुहोस्। यिनी मेरो मण्डल भेदन गरेर ब्रह्मलोकमा जान्छन्। हे बुद्धिमानहरूमा श्रेष्ठ भएका नरकको दुःखदेखि डराउने तपाईहरूले सुखदायक भएको देवता स्वरूप रूपी पुण्य सिद्ध गर्नुभयो। संसारमा मनुष्य चैतन्य योनि दुर्लभ छ। यस्तो पाइकन जो जस्तो कुरा साध्दैन त्यही नरकमा जान्छ। अर्को को जान्छ? कोही पनि जाँदैन। यो शरीर कस्तो छ भने स्थिर छैन, धनहरू पनि स्थिर छैन। यस्तो हुनाले स्थिर भएको धर्मलाई बटुल्नुहोस्। त्यहाँ एक बुद्धिमान आउँछ। त्यस कारणले कुनै तरले धर्मको सञ्चय गरोस्। सबै भोगले युक्त भएका पुण्यात्माको स्थानमा जानुहोस् भन्दछन्। यस्ता प्रकारले धर्मराजको वचन सुनि ती सभा र धर्मराजलाई ढोगिदिएर मुनिश्वरहरूले स्तुति गरिएका देवताहरूले पनि पूज्यमान भएका छँदा विमानहरूले सङ्कीर्ण भएका परमपद किन जान्छन्? कोही त धर्मराजको सभामा आदर पाएका छँदा बस्दछन्। त्यहाँ बसी दैवी भोगेको एक कल्पसम्म भोग गरेर पुण्यको शेष रहन गएकाले पुण्यलाई देखाउने भएको मनुष्य जन्म पाउँछन्। महादानी सम्पूर्ण जान्ने सबै शास्त्रहरूको ज्ञाता हुन्छन्। फेरि आत्मविचारले परम पदमा जान्छन्। तिमीले सोधेको यमराजको मन्दिर सबै यस्तै प्रकारको छ भने जसले यसलाई भक्तिपूर्वक सुन्दछ त्यो पनि धर्मराजको सभामा जाँदछ भन्ने सम्मको कथा यस अध्यायबाट बाँकी अध्याय 15 र 16 अब आउने अर्को बसाइमा जानकारी गराउनेछौँ।